साझा टिभी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरू। एमसीसी अनुदान हो, यसमा राजनीति गर्न खोजियो, प्रधानमन्त्री देउवा। प्रचण्डको घोषणा, एमसीसी पास हुँदैन। आजको प्रतिनिधि सभा बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश पेश हुने। 16 वर्षीय बालिकाको बलात्कारको आरोपमा 9 जना पक्राउ। र पहिलो एकदिवसीय क्रिकेटमा पपुवा न्युगिनिया विरुद्ध नेपालको शानदार जित। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी अनुदान भएकाले अनावश्यक राजनीतिक नगर्न आग्रह गरेका छन्। मंगलबार काङ्ग्रेसको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री देउवाले देश विकासका लागि अनुदान लिएर ऋण घटाउने गर्नुपर्ने भन्दै यो विशुद्ध अनुदान भएको दावी गरेका हुन्। बैठकमा सांसदहरूले एमसीसीका विषयमा उठाएका प्रश्न, त्यसको पार्टी र सरकारलाई पुर्याएको नोक्सानीका बारेमा प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका थिए। सांसदहरूलाई जवाफ दिँदै उनले एमसीसी मार्फत नेपालमा विद्युत प्रसारण लाइन र सडक स्तरोन्नति गरिने बताए। साथै उनले एमसीसी नेपालमा यत्तिकै नआएको बताउँदै कानुनी प्रक्रिया पूरा गरेर प्रतिस्पर्धाबाट आएको बताए। प्रधानमन्त्री देउवाले एमसीसीमा राजनीति गर्न आवश्यक नरहेको स्पष्ट पारेका छन्। उनले भने, हामीले विश्व बैङ्क र एसियन बैङ्कबाट ब्याजमै मोटो रकम ऋण लिएका छौँ, तर एमसीसी अनुदान हो, यो विकासका लागि दिएको अनुदान हो, त्यसमा राजनीति गर्न खोजियो। बैठकमा सांसदहरूले सरकारको विस्तारमा ढिलाइ, गृह मन्त्रालयको विज्ञप्ति, दार्चुलाको तुइन प्रकरणबारे प्रश्न उठाउँदै सरकारको आलोचना गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास नहुने घोषणा गरेका छन्। मंगलबार पार्टीको सहायक संगठन यङ कम्युनिस्ट लिङ्क नेपाल वाइसिएलको पहिलो केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। एमसीसी पास हुँदैन, किनभने हामीले यसबारेमा अमेरिकालाई कूटनीतिक नोट पठाएका छौँ, त्यसको जवाफ आएन। जवाफ नआएपछि एमसीसी पास हुने कुरा हुँदैन। प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्र र राष्ट्रियतामाथि प्रश्न उठ्ने कुरामा माओवादी केन्द्रको सहमति जनाउँदैन। त्यस्तै प्रचण्डले माओवादी केन्द्र पनि सांसदवादमा फस्दै गएको भन्दै संसदवादको राम्रो नगरेको बताए। प्रचण्डले वाइसिएललाई संसदवादमा नफस्न निर्देशन दिँदै फौजी संरचना भएकाले एकीकृत र एक ढिक्का भएर अघि बढ्नुपर्ने बताए। उनले अहिलेको शासन प्रणालीमाथि प्रश्न उठिरहेको माओवादीको आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनसँगै पार्टीको आन्दोलनको आधीबेरी सिर्जना हुनुपर्ने अवस्था आउने भएकाले त्यसका लागि तयार रहन आग्रह गर्नुभयो। सङ्घीय संसदको नवौं अधिवेशन बुधबारबाट सुरु हुँदैछ। मंगलबार प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक भएको छ, जसमा सांसदको अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र सभामुखले वाचन गरेर सुनाउनेदेखि गृहमन्त्री बालकृष्ण खाँडले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन आदेश 2078 पेश गर्ने उल्लेख छ। यस्तै सोही बैठकमा विभिन्न आदेश अस्वीकार गरियोस् भन्दै प्रस्ताव हुने कार्यसूचीमा उल्लेख गरिएको छ। सुर्खेतमा 16 वर्षीय किशोरी बलात्कारको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार इलाका प्रहरी बबैया चौरले उनीहरूलाई पक्राउ गरेको हो। सुर्खेतका प्रहरी उपरीक्षक पदमबहादुर विष्टले पक्राउ पर्नेमा बस काउन्टरमा काम गर्नेहरू ड्राइभरसम्म रहेको जानकारी दिए। पक्राउ पर्नेमा पञ्चपुरीका डम्बरवादी, गणेशवादी, युवराज शाही, शोभा शाही, बाबुराम पुरी, प्रेम बुढाथोकी, शेरबहादुर सार्की, ओम दर्लामी र प्रेम बहादुर शाही रहेका छन्। प्रहरीले जिल्ला अदालतबाट म्याद थप गरी उनीहरूमाथि अनुसन्धान भइरहेको विष्टले जानकारी दिए। चौकन्या गाउँपालिका घर भई पञ्चपुरी नगरपालिकामा बस्दै आएकी ती किशोरीले पटक पटक विभिन्न व्यक्तिहरूबाट आफूमाथि बलात्कार भएको भन्दै इलाका प्रहरी कार्यालय बबिया चौरमा उजुरी दिएकी थिइन्। प्रहरीका अनुसार बलात्कृत किशोरीको पेटमा गर्भ समेत रहेको छ। प्रहरीले अभियुक्तहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्व क्रिकेट लिग 2 को तयारीका क्रममा पपुवा न्युगिनिया पिएनजीसँग खेलेको पहिलो एक दिवसीय क्रिकेटमा नेपाल विजय भएको छ।
ओमानको अल अमरात क्रिकेट ग्राउन्डमा नेपालले पिएनजीलाई 2 विकेटले हराएको हो। जितका लागि पाएको 135 रनको सामान्य लक्ष्य नेपालले 8 विकेट गुमाएर 40 ओभरमा भेटायो। नेपाललाई जित दिलाउन रोहित कुमार पौडेलले 41 र आसिफ शेखले 30 रन बनाए। त्यस्तै आठौं नम्बरमा ब्याटिङमा आएका सोमपाल कामीले not out 22 run बनाए। 82 रन बनाउँदा 7 विकेट गुमाएर नेपाल दबावमा परेको बेला ब्याटिङमा आएका सोमपालले नेपाललाई जितसम्म पुर्याएका हुन्। सोमपाल र रोहितले आठौं विकेटका लागि 52 रनको साझेदारी गरेका थिए। यसअघि पहिले ब्याटिङ गरेको पिएनजीले 33 ओभरमा सबै विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। 33 ओभरको अन्तिम बलमा सन्दीपले नौसन पोकनालाई एलबिडब्लु आउट गर्दै पिएनजी सस्तैमै अल आउट भयो। पिएनजीका लेगासियाकाले 30, चाल्सा अमिनीले 23 र गौडा टोकाले 22 रन बनाए। खेलको सुरुवातदेखि नै नेपालको धारिलो बोलिङ सामु धराशायी बनेको पिएनजीका चार्ल्स र लेगासिकियाले तेस्रो विकेटका लागि 50 रनको साझेदारी गरे। तर 12 ओभरमा 23 रन बनाएर खेलिरहेका अमिनीलाई सन्दीपले आसिफ शेखको हातबाट क्याच गराए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 35 रन खर्चेर 4 विकेट लिए। त्यस्तै विक्रम चोप र कुशन मल्लले सम्मान 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। खेलको दोस्रो ओभरमा बोलिङको जिम्मा पाएका डेब्युटेन्ट विक्रम सोबले पहिलो ओभरमै ओपनर टोनी उरालाई 1 रनमा बोल्ड आउट गरे। त्यस ओभरमा उनले 1 विकेट सहित मेडन राखे। डेब्यू खेलको पहिलो बलमै विकेट लिने उनी नेपालका पहिलो खेलाडी हुन्। विश्व क्रिकेटमा भने यसअघि अन्य 27 खेलाडीले यो सफलता पाएका थिए। उनको आजको खेलमा ओपनरद्वय आसिफ शेख र कुशल भुर्तेल सँगै तीव्र गतिका बलर विक्रम सोबले टोलीमा डेब्यू गरेका हुन्। आजलाई यति नै। भोलि बिहान पनि यस्तै विशेष विशेष समाचारको साथमा हामी तपाईँ माझमा आउने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।